हुँदैन भाइ, गेट हेर्दैन है।
हेलो सेवा नमस्ते, जोजोलोपा झोरले फ्याफुल्ला तासिदेले गोर्लाको छु छ्याजाले। आदरणीय दर्शकबिनहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। दर्शकबिनहरू, अहिले चाहिँ काठमाडौं महानगरपालिकाको आयोजनामा चाहिँ एसपिसिए नेपाल संस्थाले चाहिँ सामुदायिक डगहरू, बाटोमा रहेको डगहरूलाई चाहिँ पहिले चाहिँ रेबिज भ्याक्सिन सञ्चालन गरिएको थियो र अहिले चाहिँ बन्ध्याकरण सुरु गरिएको छ। दर्शकबिनहरू, तपाईँले पनि मेरो भिडियो कहाँ कहाँबाट हेर्नुहुन्छ, मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला र मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई हेरिसके कमेन्टबाट जानकारी गर्न सक्नुहुन्छ। र अहिले चाहिँ हामी यो काठमाडौँ महानगरको जुन डगहरू सबै चाहिँ उठाएर चाहिँ एसपिसिए नेपाल संस्थामा लिएर चाहिँ हामीले चाहिँ बन्ध्याकरण गर्छौँ र यहाँ ल्याइसकेपछि चाहिँ बन्ध्याकरण गरिसकेपछि 2-4 दिन चाहिँ यहाँ राख्छौँ। रेस्ट गराइसकेपछि फेरि सम्बन्धित ठाउँमै लगेर चाहिँ हामी छोडिदिन्छौँ। यो चाहिँ अहिले एसपिसिए नेपाल संस्थाले चाहिँ काठमाडौँ महानगरपालिका आयोजनामा चाहिँ डगहरूको बन्ध्याकरण गरेको छ। दर्शकहरू, मेरो भिडियो चाहिँ विस्तृत रूपमा पुरै जोडेर चाहिँ पछि आउनेछ, दर्शक हेर्दै गर्नुहोला र मेरो भिडियो हेरिसकेपछि तपाईँले चाहिँ कमेन्टबाट जानकारी गराउनुहोला। दर्शकहरू, पछि नयाँ साथी जोडिएकोहरूले मेरो भिडियो हेरिसकेपछि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट गरिदिनु होला। दर्शकहरू, पछि जोडिन्छु, हेर्दै गर्नुहोला।
डराएको मेरो।
आमाले सानो डग ल्याउनु भएको छ, तर यो दुईपल्ट बिहाइसक्यो भन्नुभएको छ, तर सानै छ। सानो सानो छाउरी छ, तर दुईपल्ट बिहा भनेको छ। यसलाई पनि लान्छौँ हामीले, लानु चाहिँ। यो चाहिँ युद्ध भैरव गढको डगरलाई हामीले चाहिँ यसरी नेट हानेर छौँ। नेट हानेर चाहिँ गाडीमा हालेर लान्छौँ हामीले बन्ध्याकरण गर्नु र बन्ध्याकरण गरिसकेपछि फेरि सम्बन्धित ठाउँ यहीँ छोडिदिन्छौँ। अहिले चाहिँ काठमाडौं महानगरपालिकाको आयोजनामा चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ यसरी सामुदायिक डगहरूलाई चाहिँ समाउने र एसपिसिए नेपाल संस्थामा लगेर चाहिँ बन्ध्याकरण गरिसकेपछि लिएर चाहिँ सम्बन्धित ठाउँमै चाहिँ हामीले यसरी छोड्छौँ। यहीँ लिएर चाहिँ छोडिदिन्छ डगलाई चाहिँ हामीले गाडीमा हाल्न चाहिँ। गाडीमा हालिसकेको छौँ हामीले र बन्ध्याकरण गरिसकेपछि फेरि एसपिसिए नेपालमा बन्ध्याकरण गरेर फेरि यहीँ लिएर छोड्छौँ हामी। गाडीमा यसरी उठाउँदै हिँडिरहेको छौँ हामी सामुदायिक डगहरू। दर्शकबिनहरू, अहिले काठमाडौं महानगरपालिकाको आयोजनामा चाहिँ हामीले अहिले लन्चौर, यो चाहिँ लैनचौर रहेको छ। लैनचौर इलाकाबाट चाहिँ डग उठाउने सुरु भइसकेको छ हाम्रो। ल, लिच हानिसकेको छौँ हामीले यहाँ।
ल्याऊ भाइ, ल्याऊ।
ल, लिच हानिसकेको छौँ यहाँ। हामी डग खोज्दै हिँडिरहेको छौँ यहाँ। यो चाहिँ सिस्नु रहेको छ। यहाँ डग लुकेर चाहिँ हामी खोज्दै हिँडिरहेको छौँ यहाँ। यो चाहिँ पुरै सिस्नु रहेछ। यो चाहिँ लैनचौर इलाकातिर छौँ हामी अहिले। यहाँ चाहिँ धेरै छ डगहरू, तर यो भित्रभित्र झारमा लुकेर भेट्नै गाह्रो छ। सिसाइ सिसा पनि रहेको छ, काँटी सिसाहरू। यो त काँटी सिसाहरू छ, त्यही भएर अलिकति जोगिनुपर्ने स्थिति छ। यो साइडतिर लुकिरहेको छ, भित्रैभित्रै यो खोर। यो चाहिँ यो इलाकातिर धेरै डगहरू लुकिरहेको छ। यो पलभित्र यहाँ मुनि छिरेको छ तिनवटा, यिनीहरू चाहिँ घोजेर निकाल्नुपर्ने हुन्छ हामीले। ऊ तल छ यार मुनि
बाँस चाहिन्छ यार।
बाँस ऊ साह्रो दुःख दियो डगले यहाँ। दर्शकहरू, यहाँ स्वयम्भूबाट चाहिँ हामीले डग उठाएर छौँ। यहाँ देख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ बुवाले सहयोग गर्नुभएको छ हामीलाई। यहाँ हामीले स्वयम्भू इलाकामा छौँ। यो डगहरू चाहिँ यहाँ 10वटा यहाँ रहेको छ। स्वयम्भूबाट चाहिँ हामीले उठाउन खोजिरहेको छौँ। यहाँ चाहिँ बुवाले चाहिँ खाना दिने गर्नुभएको छ। यहाँ बन्दकरण गरेर चाहिँ हामीले यहीँ छोडिदिन्छौँ। यो चाहिँ स्वयम्भू इलाकामा रहेको छ हामी। यहाँ चाहिँ स्वयम्भू इलाकामा चाहिँ हामीले डग समाइरहेको छौँ र बन्दकरणपछि हामी यहाँ सम्बन्धित ठाउँमै छोडिदिनेछौँ। अहिले चाहिँ यो स्वयम्भूको तल्लो साइडतिर छौँ, पूर्व साइडमा हामीले ठाउँ ठाउँको डगहरू चाहिँ यसरी समाउँदै यसरी गाडीमा हालिरहेको छौँ र बन्ध्याकरणपछि चाहिँ सम्बन्धित ठाउँमा चाहिँ यहीँ लिएर छोडिदिन्छु। देख्न सक्नुहुन्छ यहाँ गाडीमा हामी चाहिँ अहिले स्वयम्भूको पश्चिमपट्टि अगाडिपट्टि छौँ र यहाँ पनि डगहरू छ। यहाँ समाउँदै हामीले हाल्छौँ र यहाँ लिएर चाहिँ छोडिदिन्छौँ हामी। अहिले चाहिँ हामी चाहिँ स्वयम्भू इलाकातिर छौँ। सामुदायिक डगहरू चाहिँ समाउन आएको छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ पार्क रहेछ यहाँ र बन्ध्याकरण गर्न बाँकी भएको डगहरूलाई चाहिँ हामी समाउँदै लान्छौँ, समाएर गाडीमा हाल्छौँ र बन्ध्याकरणपछि चाहिँ फेरि हामी सम्बन्धित ठाउँमै लिएर छोडिदिन्छौँ। पहिला रेबिज भ्याक्सिन लाउँदाखेरि नै डगहरू चाहिँ एकदम बित्तिसकेको छ र अहिले बन्ध्याकरण गर्नको लागि चाहिँ समाउनलाई एकदम गाह्रो भइरहेछ। हामीले गाडीमा यसरी हाल्छौँ समाइसकेको गाडीले हामीले। अलि स्वयम्भू इलाकातिर छौँ। यो जङ्गलतिर पुरै लुकिरहेछ डगहरू चाहिँ। यता खेद्दै खेद्दै आएको कता लुको लुको डगहरू, एकदम गाह्रो छ स्वयम्भूमा डग समाउँदै। हामी चाहिँ यो स्वयम्भू इलाकातिर डग समाउँदै हिँडिरहेको छौँ र यस इलाकामा चाहिँ हामीले डगहरू समाउन निकै गाह्रो भइरहेछ जङ्गलभित्र। यहाँ बाँदरले पुरै डिस्टर्ब गरिरहेछ। अहिले चाहिँ हामी स्वयम्भू इलाकातिर छौँ। बन्ध्याकरण गर्नको लागि चाहिँ हामीले डग यसरी समाउँदै हिँडिरहेको छौँ। डग चाहिँ हामीले यसो समाउँदै गाडीमा लगेर छौँ। यो चाहिँ स्वयम्भू इलाकातिर रहेछौँ अहिले र बन्ध्याकरणपछि चाहिँ हामी यही ठाउँमा छोडिदिन्छौँ।
डग चाहिँ हामीले यसरी उठाउँदै लगिरहेको छौँ। डग चाहिँ यसरी हामी उठाउँदै हिँडिरहेको छ। ठाउँ ठाउँको डगहरू चाहिँ बन्दाकरण गरेपछि हामी सम्बन्धित ठाउँमै लिएर छोडिदिन्छौँ। अहिले चाहिँ काठमाडौं महानगरपालिका वडा नम्बर 15 इलाकातिर डग उठाउँदै हिँडेको छ हामी। ल केटाहरू चाहिँ झरिया छन् स्वयम्भूबाट चाहिँ। हामी चाहिँ ठाउँ ठाउँको डगहरू चाहिँ समाउँदै हिँडिरहेको छौँ। यहाँबाट चाहिँ 6वटा लिइसकेको छ हामीले स्वयम्भूबाट। ल डग चाहिँ हामीले यहाँ समाउँदै हिँडिरहेको छौँ। सुप्रिम म्याडमले चाहिँ हाल्दै हुन्छ डग। यसलाई लिच लगाइसकेको छौँ हामीले। लिच लगाएर गाडीमा हाल्छौँ अब। अहिले चाहिँ शोभा भगवती मन्दिर छेउतिर छौँ हामी। ठाउँ ठाउँको डगहरू चाहिँ उठाउँदै हामीले गाडीमा हालेछौँ र बन्देकरणपछि चाहिँ सम्बन्धित ठाउँमै छोड्नेछौँ। यो शोभा भगवती मन्दिर इलाकातिर चाहिँ आज डग उठाएर छौँ। यसरी ठाउँ ठाउँको डगहरू चाहिँ हामी उठाउँदै हिँडेका छौँ। अहिले चाहिँ यो 16 खुट्टे नयाँ बजार इलाकातिर छौँ हामी अहिले। यहाँ चाहिँ मसिनो बच्चाहरू रहेको छ। यहाँ माउले चाहिँ यहाँ यसरी राखेको छ। अब यसलाई चाहिँ सासानै बच्चा भएको कारण चाहिँ हामीले यसलाई चाहिँ अपरेसन गर्न लाँदैनौँ, यहाँ छोडिदिएको छु। देख्न सक्नुहुन्छ मसिनो बच्चाहरू रहेको छ। ओइ लाठी बच्चा छोडेर नदा है, यहाँ माउ चाहिँ दायाँ बायाँ हिँड्दो रहेछ। यहाँ बच्चाहरू मात्रै यहाँ यसरी खाना खाइरहेछ। यहाँ बाटोमा यो चाहिँ बेवारिसी छ, यहाँ चाहिँ यसरी फालिदिएको रहेछ। यहाँ लिएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ बेवारिसी डगहरू यसरी बाटोमा फालिएको छ। यसलाई चाहिँ बच्चा सासानो भएको कारण चाहिँ हामी बन्दाकरण गर्न लगेनौँ, यहीँ छोडिदिएको। ओहो तिमीलाई गर्मी भयो तङ्ग्री। हामीले ठाउँ ठाउँको डगहरू यसरी उठाउँदै गाडीमा हालेको छौँ र बन्दाकरण गरिसकेपछि हामीले फेरि यसरी नै ठाउँ ठाउँमा ल्याएर छोड्नेछौँ। यो चाहिँ ठाउँ ठाउँको डग यसरी उठाउँदै हिँडेको छ हामीले। यो बन्दाकरण गर्नको लागि चाहिँ हामीले सङ्कलन गर्दै हिँडिरहेको छौँ।
एरिया त्यसको त गरिसक्या भन्छ के छ। त्यो पनि त्यसले लिएर आएको आज 9 दिन भयो। घर नबट्नु न बाबु भन्छ, बाटो हिँड्ने कुकुरले लिएर आउँदै। त्यो त मैले बच्चा बेलादेखि नै पालेको,
ल बन्दाकरण गर्नको लागि चाहिँ हामीले यसरी
त्यसको अपरेसन राम्रो
काठमाडौं महानगरपालिका आयोजनामा चाहिँ हामीले ठाउँ ठाउँको डगहरू चाहिँ यो चाहिँ काठमाडौँ वडा नम्बर 15 रहेको छ। यसरी डग हामीले चाहिँ उठाउँदै बन्दाकरण गर्नको लागि लाँदैछौँ गाडीमा।
हामीले पनि त उसको राम्रोको लागि नै हो।
गाडी हामीले लोड गरिरहेको छौँ।
कुकुर हेर्नु है कति फेरि मिस अरूले नटोकोस् है।
यो भइसक्यो हो, यो भएको छैन होइन?
यसलाई नि बिस्तारै समातेर हाल्ने।
डगहरू चाहिँ हाम्रो यसरी ठाउँ ठाउँको डगहरू चाहिँ उठाउँदै हिँडिरहेको छौँ।
भुन्टीलाई राम्रो गरिदिनु है।
यो चाहिँ काठमाडौं महानगरपालिका आयोजनामा चाहिँ अहिले बन्ध्याकरण भइरहेछ।
सुन्नुभयो हजुरहरू, त्यो भुन्टीलाई फेरि अरू अरूले टोकेर फेरि सुई सुई त्यति लाउनु पर्छ नि, उ गरिदिनु नि है।
हरेक ठाउँको डगरलाई चाहिँ हामीले चिन्ह लाउनु पर्ने हुन्छ। पछि बन्ध्याकरण गरी फर्काएर ल्याउँदाखेरि चाहिँ चिन्नुपर्ने हुन्छ, आफ्नो ठाउँको कुन चोकबाट लिएको सबै चिन्नुपर्ने हुन्छ।
हुँदैन भाइ, गेट हेरिदिनु है।
डगहरूलाई चाहिँ हामी एसपिसिए नेपाल संस्थामा चाहिँ बन्ध्याकरण गरेर चाहिँ हामीले पठाइरहेछौँ। अब यो चाहिँ सम्बन्धित ठाउँमा चाहिँ छोडिदिन्छौँ। यो चाहिँ सबै बन्ध्याकरण भइसकेको छ। यो माथि तारमा अड्कियो गाडीको हुड चाहिँ निस्किसकेको छ। अब हामीले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ अब चाहिँ पठाइदिन्छौँ। आफ्नो आफ्नो यो चाहिँ जहाँ जहाँ समाज छ त्यहाँ त्यहाँ छोड्दै छोड्दै जान्छौँ हामी। गाडीमा चाहिँ यसरी पठाइसकेको छौँ हामीले। ल, एसपिसिए नेपाल संस्थामा चाहिँ डगरलाई चाहिँ हामीले बन्ध्याकरण गरिसकेपछि चाहिँ यसरी सम्बन्धित ठाउँमा चाहिँ हामी यसरी पठाएका छौँ। ठाउँ ठाउँमा अब यो झार्दै झार्दै जान्छ गाडीबाट।